नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुभएको तपाई सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। फिल्मी क्षेत्रसँग सम्बन्धित रहेर कुरा गर्ने क्रममा आज भने हामी नायक प्रदिप खड्काको बारेमा आधारित रहेर कुराकानी गर्नेछौँ। नेपाली चलचित्र क्षेत्रमा एकाएक स्टारडम र क्रेज बटुल्न सफल भनी चर्चित नायक प्रदिप खड्का नेपाली सिने जगतमा चलचित्र एस्केपबाट सफलता नपाएर ब्रेक लिएका थिए। अस्ट्रेलिया जाने तयारीमा रहेका प्रदीपलाई दोस्रो चलचित्र प्रेम गीतबाट भने राम्रो सफलता पाएका हुन्। प्रेम गीतपछि उनको अभिनय र सुन्दरताको निकै तारिफ हुन थाल्यो। सुरुवातमा आरजे बन्न तम्सिएका प्रदीपले राम्रो मौका नपाएपछि भिजे र त्यसपछि म्युजिक भिडियोप्रति आकर्षित हुँदै चलचित्र क्षेत्रमा उनको लगाव बढेको पाइन्छ। ह्यान्डसम र निकै मेहनत गर्ने नायकको रूपमा चिनिन्छन्। चलचित्र उद्योगमा एकपछि अर्को चलचित्रमा काम गर्ने कलाकारहरूको लर्को लागिरहँदा प्रदिप भने वर्षमा एउटा चलचित्रमा काम गर्ने र राम्रो काम गर्ने सोचसहित अघि बढेको समझदार नायकको रूपमा पर्दछन्। कहिलेकाहीँ आलोचनामा आउने गरेको प्रदिप अहिलेसम्म सबैभन्दा बढी 22 लाख पारिश्रमिक लिएका एकमात्र नायक हुन्। उनी चलचित्रमा राम्रो टिम, पारिश्रमिक, कथावस्तु र नायिकामा समेत निकै ध्यान दिने गर्दछन्। उनी आफ्नी सुटिङ सकिए पनि चलचित्रको एडिटिङ सबैमा उत्तिकै चासो राख्ने गरेका छन्।